हाम्रो यस फल लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ राज छेत्री। साथीहरू, तपाईँहरूलाई मैले हाम्रो यस युट्युब च्यानल मार्फत चाहिँ विभिन्न प्रकारका आउने गरेका नयाँ जानकारीमूलक भिडियोहरू चाहिँ प्रस्तुत गर्दै आइरहेको छु। यो तपाईँ हामी सबैलाई थाहा छ र यही सन्दर्भमा रहेर आज फेरि जापानको इमिग्रेसन मार्फत, अध्यागमन विभाग मार्फत, एम्बेसी मार्फत चाहिँ आज फेरि एउटा नयाँ सूचना जारी भएको छ। त्यो कुरा चाहिँ तपाईँहरूमाझ लिएर आजको यस भिडियोमा उपस्थित भइसकेको छु। जो जति साथीहरूले चाहिँ उताबाट सिओई पाउनु भएको थियो र सिओई पाइसके पश्चात चाहिँ तपाईँहरूको डेट उता जुन यो कोरोना भाइरसको कारणले गर्दा नै तपाईँहरू जान पाउनु भएको थिएन र स्थगित हुन पुगेको थियो। तपाईँहरू चाहिँ होल्ड अथवा पेन्डिङमा चाहिँ बस्नुभएको थियो, जसले गर्दा चाहिँ तपाईँहरूको सिओईको म्यादहरू चाहिँ सकिएको थियो। त्यस कारणले अब फेरि सिओईको म्यादहरू चाहिँ थप्ने भएको छ। लगभग 6 महिनाको समय चाहिँ सिओईको टाइम थपिने भएको छ। कहिले आएको र कहिलेबाट कुन मितिसम्म थपिनेछ र कहिले कहिले आउनेलाई चाहिँ कुन मितिसम्म चाहिँ भ्यालिडेट अथवा लागू हुनेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यसरी देखाउन चाहन्छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जापानको इमिग्रेसन मार्फत जारी भइसकेका वा जारी हुने सिओई सर्टिफिकेट अफ इलिजिबिलिटि बारे नयाँ अपडेट आएको छ। जापान अध्यागमनको वेबसाइटमा हालसालै प्रकाशित सूचना अनुसार गत वर्ष 2020 जनवरी 1 तारिखदेखि 2021 सालको जुलाईको 31 सम्म अध्यागमनले जारी गरेका सिओईको म्याद थप भई 2022को जनवरी 31 सम्म पुगेको छ। त्यस्तै यही वर्ष 2021 अगस्त 1 तारिकदेखि 2022 जनवरी 31 तारिकसम्म जारी हुने सिओईको म्याद पहिले चाहिँ 6 महिना कायम रहने उल्लेख गरिएको छ। यति हेरिसकेपछि तपाईँलाई थप जानकारी लिन मन लाग्यो भने चाहिँ यस नोटिस अनुसार भर्खरै चाहिँ जापानको अध्यागमनको वेबसाइटमा राखिएको सूचना पनि तपाईँलाई मैले यसरी देखाउन लागेको छु, यो पनि हेर्नुहोला। साथीहरू, तपाईँहरू पनि जापानको बारेमा मात्र नभइकन विभिन्न स्टडी अब्रोड ट्राई गरिरहनु भएको छ भने चाहिँ विभिन्न नयाँ नयाँ भिडियोहरू हेर्न र जानकारी सजिलै थाहा पाउनको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर रहनुहोला। मैले हरेक पटक तपाईँहरूलाई नै फाइदा हुने किसिमले नै विभिन्न काउन्सिलिङ भिडियोहरू, त्यस्तै सहज हुने किसिमले चाहिँ जानकारीमूलक इन्फर्मेटिभ भिडियोहरू चाहिँ प्रस्तुत गर्दै आइरहेको छु।